हजुरहरू सबैले त सुकराज खड्कालाई चिन्नुहुन्छ होला होइन, जो मैले पनि 1-2 वर्ष अगाडि चाहिँ थाहा पाएका थिएँ उहाँको बारेमा। उहाँहरूको कन्टिन्युस मैले टिकटक हेरिरहेको हुन्छु, भिडियोहरू हेरिरहेको हुन्छु। उहाँले चाहिँ इन्टरटेनिङ कन्टेन्टहरू बनाउनुहुन्छ। अब अहिले त इभन प्रमोसनल भिडियोजहरू चाहे अब आफ्नो जे काम जुन काममा हुनुहुन्छ त्यो कामलाई पनि गर्नुहुन्छ ब्रदरले होइन। उहाँ चाहिँ अहिले हाल मेलबर्नमा बस्नुहुन्छ होइन, सायद मेरो विचारमा अब स्टुडेन्ट हुनुहुन्छ होला। अनि उहाँको चाहिँ अहिले रिसेन्टली एउटा कन्ट्रोभर्सी आइरहेको छ होइन। सो भएको चाहिँ के रहेछ भने चाहिँ उहाँले हरेक भिडियोमा चाहिँ झापाली भनेर आफ्नो कन्टेन्टहरू बनाउनुहुन्छ नि त, which is not wrong on his side होइन। अब हाम्रो साइडमा पनि हेर्दाखेरि त्यो आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेको हो, आफ्नो ठाउँ हुन्छ नि त, आफ्नो कन्टेन्टमा आफूले जसरी पनि पोर्ट्रे गर्न मिल्छ भन्ने खालको कुराहरू हो होइन। तर चाहिँ के भएछ भने एक्कासी उहाँलाई चाहिँ सुशान्त ओली सरको चाहिँ मेल आएछ होइन। उहाँ चाहिँ अहिले मेलबर्नमा चाहिँ हाल यो झापाली समाज भनेर चाहिँ मेलबर्नमा रहेछ, अरू पनि ठाउँहरूमा होला होइन। त्यसपछि चाहिँ मैले सरल दाईको भिडियो पनि हेरेको थिएँ रिसेन्टली होइन। अनि त्यहाँनिर चाहिँ अलिअलि जस के भइरहेको रहेछ भनेर चाहिँ मैले थाहा पाउन पाएको थिएँ होइन। सो एक्कासी चाहिँ हामीले भिडियो पायौँ कि सुकराज ब्रदर चाहिँ आएर एक्कासी रुनुभएको थियो टिकटकमा होइन। अनि उहाँले के भन्नुभएको थियो हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ।
नेपाली समाज भन्ने खुलेको रहेछ भिक्टोरियामा, आएर नो कता कता छ। उहाँको अध्यक्ष हुनुहुँदो रहेछ सुशान्त ओलीजी। उहाँले मलाई वार्निङ लेटर पठाउनु भयो, 48 आवर्स छ, प्लिज डिलिट अल your videos, होइन भने I'll go take legal actions भन्नुभएको छ। That's okay, मेरो मजबुरीको फाइदा उठाइरहनु भएको छ तपाईँ होइन। झापामा थिएँ भने तपाईँ पनि झापामा हुनुहुन्थ्यो भने I would have shown you होइन। मेरो घरै जलाए पनि I wouldn't have deleted any videos, I wouldn't have said sorry because मैले झापालाई आजसम्म डिफेम गरेर।
अनि अब यो कुराहरू निस्किसकेपछि चाहिँ हाम्रो सरल दाईले चाहिँ कन्ट्याक्ट गर्न खोज्नु भएको रहेछ। सरल दाईले पनि भिडियोहरू बनाउनु भएको थियो। अहिले टिकटकमा हर कोहीको अब सेकेन्ड भिडियो नै हाम्रो सुकराज ब्रदरको सपोर्टको लागि आएको छ होइन। जो कोहीले चाहिँ हामीले झापाली भएर झापाली भन्न नमिल्ने, हामी नेपालीले नेपाली भन्न नमिल्ने, यहाँ आउँ यता उतिको कुराहरू आइरहेको थियो होइन। सो मैले पनि खासमा चाहिँ सेकेन्ड पर्सन जो हुनुहुन्छ उहाँको पनि कुरा के रहेछ भनेर चाहिँ वेट गरिरहेको थिएँ होइन। अनि सरल दाईले चाहिँ उहाँलाई पनि कन्ट्याक्ट गर्नुभएछ। हिजो कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ उहाँको कन्ट्याक्ट हुन सकेको रहेनछ, जे भए पनि, तर उहाँको अध्यक्षसँग चाहिँ कुरा भएको रहेछ होइन। सो अब हाम्रो यो सुशान्त ओली सरले चाहिँ के के भन्नुभयो भनेर चाहिँ हजुरहरूले यो पनि हेर्नु।
सुकराज भाइ हाम्रो झापाकै भाइ, शिवगञ्जको भाइ हुनुहुँदो रहेछ उहाँ। उहाँ यहाँ अस्ट्रेलिया आउँदाखेरि पनि उहाँलाई त्यतिखेर जुन बेला अस्ट्रेलिया आउनुभयो उहाँ हाम्रै झापाली समाजको त्यतिखेरका कोअर्डिनेटर हाम्रो नेत्र दाईले नै गएर एयरपोर्टबाट पिकअप गरेर लिएर आएर राखेको, आफ्नै घरमा राखेको एउटा भाइ। त्यो भाइलाई हामीले थर्काउने धम्क्याउने यस्तो इन्टेन्सन हाम्रो केही पनि होइन। भाइलाई हामीले भनेको झापाली समाजमा उसले बनाएका ती जुन भिडियोजहरू छन्, कुनै एक दुईवटा व्यवसायीहरूले भाइलाई प्रयोग गरेर आफ्नो व्यवसाय प्रमोसनको लागि टिकटकमा कन्टेन्टहरू क्रिएट गर्ने, फेसबुकमा कन्टेन्टहरू क्रिएट गर्ने गरिराख्नु भएको रहेछ यहाँ मेलबर्नमा। त्यो गर्ने क्रममा भाइले हामीलाई झापाली शब्द प्रयोग गरेप्रति आपत्ति होइन, यो कसैलाई आपत्ति हुने कुरो पनि होइन, यो मेरो पेवा पनि होइन, झापाली शब्द मेरो पेवा पनि होइन। तर ती कन्टेन्टहरूमा जसरी एउटा झापाली शब्द प्रयोग गरेर होइन कि झापालीलाई युज गरेर झापालीहरूलाई चाहिँ नराम्रो तरिकाले पोर्ट्रे गरिएको छ। त्यो भिडियोहरूमा कुनै कुनै ठाउँमा झापालीहरू चाहिँ यी चोर हुन्, घडी चोरेर भागिरहेको झापालीहरू समाजमा चोरका रूपमा स्थापित गर्नु। कुनै ठाउँमा एउटा यस्तो भिडियो छ कि तपाईँले त्यो हेर्दाखेरि तपाईँलाई पनि आफैलाई आङ जिरिङ्ग हुने जस्तो फिल हुन सक्छ। उसले आएर ए झापाली त मेरो बुढीसँग सुतेको भन्ने त्यस्तो। अब त्यो ती कन्टेन्टहरू क्रिएट गर्दाखेरि चाहिँ हामीलाई नेगेटिभली पोर्ट्रे गरेको, झापाली शब्द नेगेटिभली पोर्ट्रे गरेको होइन, झापाली समाज, झापाली मान्छेहरू, झापा एउटा नाम होइन, झापाली एउटा नाम होइन, झापाली समुदाय हो। त्यो झापाली समुदायलाई नै बदनाम हुने खालको हिसाबमा त्यो कन्टेन्टहरू क्रिएट गर्दाखेरि पोर्ट्रे गरेको प्रति हाम्रो आपत्ति हो। हामीले त्यो आपत्ति भइसकिसके पछाडि ती व्यवसाय जो व्यवसाय गर्नुहुन्छ ती व्यवसायहरूलाई हाम्रा साथीहरूले एप्रोच पनि गर्नुभएको हो। यसरी भिडियो बनाउँदाखेरि हामीलाई नेगेटिभली पोर्ट्रे गर्ने खालका भिडियो नबनाउन, यस्तो राम्रो हुँदैन, तिमी पनि एउटा समुदायको मान्छे, हामी पनि एउटा समुदायको मान्छे भन्दाखेरि उहाँहरूले त्यसलाई हल्का रूपमा लिएर डिलिट नगरेको, त्यो भिडियोहरू नहटाइएको या कुनै पनि हामीलाई रेस्पोन्स नगरेको फिल भयो। फिल भइसकिसकेपछि हामीले हाम्रै आफ्नै ठाउँको एउटा भाइ, आफ्नै ठाउँको झापाको एउटा भाइलाई चाहिँ त्यसरी प्रयोग गरेर, त्यो शब्दहरू प्रयोग गरेर हामीलाई नै समाजमा नराम्रो देखाउने खालको कार्य भयो भन्ने हामी यहाँ बसेका अरू साथीहरूलाई पनि त्यो लाग्यो। त्यो लागिसकेपछि उहाँहरूले मलाई एज अ कोअर्डिनेटर भएको कारणले गर्दा एप्रोच गर्नुभयो। मलाई एप्रोच गरिसकिसकेपछि मैले हाम्रो यहाँ भिक्टोरियाका साथीभाइहरूसँग, अरू साथीभाइहरूसँग कुरा गर्दाखेरि त्यो भाइसँग कुरो गरौँ भन्ने भयो। ठिक छ, त्यो भाइलाई पनि हाम्रा अर्का मित्रले पहिल्यै भाइ यो भिडियोहरू राम्रो छैन भनेर, यस्तो नबना भनेर उसलाई वार्न गरिसकेको थियौँ भन्ने सुझाव दिइसकेको थियौँ। त्यो पनि नभइसकिसकिसके पछाडि अनि मैले चाहिँ ल ठिक छ, एउटा भाइलाई इमेल पठाउँ न त। त्यो इमेल पठाउँदाखेरि चाहिँ त्यो मेसेज पठाइसकेपछि, इमेल पठाइसकिसके पछाडि पनि भाइसँग मेरो कुरा भएको हो। भाइ उसले मलाई फोन गरेर छ, मैले पनि उसलाई फोन गरेँ। फोन गरिसकेपछि कुरा भयो। कुरा भइसकेपछि दाइ के छ त, मलाई त्यस्तो के परिआयो भन्दाखेरि मैले भाइ सर्टेन भिडियोजहरू छन्, यस्ता भिडियोहरू चाहिँ राम्रो भिडियो छैन, झापाली समाजलाई पोर्ट्रे गर्दाखेरि नराम्रो हिसाबले पोर्ट्रे भएको छ, त्यहाँनिर हामी यही ठाउँमा हिँड्नुपर्छ, भोलि हिँड्दै जाँदा बाटामा हिँड्दै जाँदा कसैले ओए झापाली त चोर, ओए झापाली त बलात्कारी, ओए झापाली त अर्काको बुढीसँग सुत्ने, यस्ता खालका कमेन्टहरू हामीलाई आउँदाखेरि त समाजमा पक्कै पनि नराम्रो लाग्छ। यो मलाई मात्रै होइन, सम्पूर्ण झापा प्रेमी झापाली दाजुभाइहरू सबैलाई नराम्रो लाग्छ। यही कुरोलाई मैले भाइ यस्ता भिडियोहरू चाहिँ डिस्करेज गर, डिलिट गर त्यहाँबाट भनेर भन्या हुँ। मैले इमेल लेख्दाखेरि पनि झापालाई हेट गर्ने खालको, डिफेम गर्ने खालको, डिस्क्रिमिनेट गर्ने खालको त्यस्ता भिडियोहरू मात्रै डिलिट गर भन्या हुँ। उसलाई सम्पूर्ण इमेल उस के अरे सम्पूर्ण भिडियो भए जति सबै भिडियोहरू डिलिट गर भने होइन, मलाई उसको रोजीरोटी खोज्ने होइन, उसलाई डिस्करेज गर्ने, उसलाई लिगल एक्सन लिने, उसलाई जेलमा लगेर कोच्ने, पुलिसलाई लगाउने, यस्ता हाम्रो इन्टेन्सन कुनै पनि होइन। झापालाई डिफेम गर्ने, झापालीहरूलाई नराम्रो पोर्ट्रे गर्ने खालको भिडियोहरू चाहिँ डिलिट गर भने हुँ। त्यो भनिसकेपछि उसले मलाई के भने फोनमा भने, हुन्छ दाजु, म त्यसो भए यस्तो खालको भिडियोजहरू अब चाहिँ म बनाउँदिनँ पनि, मलाई त्यस्तो तपाईँहरूलाई समुदायमा त्यस्तो लागेको छ भने, समुदायलाई असर पुर्याउने खालको, आफ्नै समाजलाई असर पुर्याउने खालको भिडियोहरू छन् भने म डिलिट गर्छु र म एउटा क्षमा मागेर भिडियो पनि बनाउँछु भनेर भन्यो। भाइ त्यो त झन् गजबको कुरो, तिमीले आफ्नो गल्ती रियलाइज गर्यौ भने र आफूले एउटा माफी मागेर एउटा भिडियो बनायो भने त we will promote that video. तिमी पोजिटिभ पक्षमा पनि आऊ न, हामी झापालीहरू अब्बल छौँ भन्ने पक्षमा आऊ। त झापालीहरू हरेक क्षेत्रमा अब्बल छन्, पोलिटिक्समा अब्बल छन्, आर्टिस्टहरू अब्बल आर्टिस्टहरू झापाबाट पैदा छन्, त्यो कुरालाई प्रमोट गर, हामी तिमीसँग साथसाथै आउँछौँ, हामी पनि तिमीलाई प्रमोट गर्छौँ नि। आज भोलि एउटा झापाको भाइ उच्च स्तरीय कमेडियन भयो भने त हामीलाई पनि गर्व लाग्ने कुरो हो नि भनेर मैले उसलाई त्यो भनेको पनि हुँ। त्यति भनिसकेपछि उसले हुन्छ दाइ thank you भनेर फोन राख्यो। म आफ्नो काम सकेँ, मैले काम सकेर घर आएँ। यो एराउन्ड 6 बजेतिरको कुराकानी हो। त्यसपछि म घर आइपुगेँ। 7 बजे घर आइपुगेर यसो बसेर हेऱ्यो, अचानक एकैचोटि रुवाबासी भिडियो छ। हामीले भाइलाई रुवाबासी बनाउने त्यस्तो इन्टेन्सन हाम्रो हुँदा पनि होइन, भाइलाई दुःख दिने इन्टेन्सन पनि होइन। तर भाइले अब त्यसरी किन अतिरञ्जित गरेर रुवाबासी गरेर आफूले सिम्पेथी गेन गर्नका लागि भिडियो बनाउनु पर्ने कारणमा केही पनि देख्दिनँ, त्यहाँ आत्तिनुपर्ने कुराहरू केही पनि छैनन्। सिर्फ एउटा इमेलले आत्तिएको तर्सेको भाइ हो, म बुझ्छु, 24-25 वर्षको भाइ होला, आत्तियो होला त्यो। तर उसलाई त्यसपछि पनि मैले क्लियरिफाई गरिसकेका थिएँ, यस्तो यस्तो कुरो हो भाइ, तिमीले आत्तिनु पर्दैन, नआत्य भनेर क्लियरिफाई गरिसकिसकेपछि नि यो भिडियो आयो, अतिरञ्जित तरिकाले आयो, जसमा चाहिँ मलाई एउटा भिलेन पोर्ट्रे गरियो। म समाज, एउटा झापाली समाजको कोअर्डिनेटर त्यत्तिकै म रमाइलाका लागि बन्या पनि होइन। आफू जन्मेको ठाउँ, आफू जन्मेको गाउँलाई सहयोग गरौँ, हामीले गरिरहेको छौँ। अहिलेसम्म अब 6वटा एम्बुलेन्स झापामा हामीले प्रदान गरिसक्यौँ। अहिले 1 करोडभन्दा बेसीको अक्षय कोष, एजुकेसनल अक्षय कोष भनेर खडा गरिरहेका छौँ, त्यसमा लागि परिरहेका छौँ। अहिले तत्कालै पनि भाइकै लगभग हाराहारी हुनसक्छ मलाई, गौरीगञ्जतिरको ठाउँमा रिसेन्टली एउटा एम्बुलेन्सको डोनेसनको कार्य सम्पन्न भएको छ त्यहाँनिर। ती कुराहरू पनि पोजिटिभ पक्षहरू पनि छन्, हामीले गर्ने पोजिटिभ पक्ष छन्। कसैलाई थर्काउने धम्काउने हाम्रो इन्टेन्सन होइन। भाइले भिडियो अतिरञ्जित गरेर बनायो, त्यो कुरामा मेरो खेद पनि छ, मलाई नराम्रो लागेको छ। किनभने यो अब मान्छेहरूले सर्फेसली हेर्दाखेरि भाइलाई सिम्पेथाइज गरेका छन्, तर यथार्थ बुझ्नुहोस् भन्छु म सबैलाई। पहिला यथार्थ बुझ्नुहोस्, के थियो कुरो, के भएको थियो, किन यस्तो भयो भन्ने कुरो सबैले बुझ्न जरुरी छ। त्यही भएर म अगाडि आउनु पर्यो। अहिले मैले अगाडि आएर यो संस्थाको बचावट पनि गर्नु पर्यो, मेरो आफ्नो बचावट पनि गर्नु पर्यो। दुनियाँका गाली, दुनियाँले गर्ने गाली, सर्फेसली हेरेर गर्ने गालीले मलाई कुनै असर गर्दैन, तर मैले आएर मेरो क्लियरिफिकेसन दिनुपर्छ। भाइलाई नराम्रो गर्न खोजेको होइन। भाइसँग बसेर फेरि पनि कुरा गर्नेछौँ हामी। भाइलाई प्रपर गाइड गरेर राम्रो पोजिटिभ वेमा पनि झापालीलाई इन्फ्लुएन्स गर्न सकिन्छ, पोजिटिभ वेमा पनि कन्टेन्ट क्रिएट गर्न सकिन्छ, पोजिटिभ वेमा पनि कमेडी हुन्छ भन्ने कुरो भाइलाई कुरा भइसकेको छ। अहिले मेरा अरू साथीहरू पनि भाइसँग कुराकानी गर्दै हुनुहुन्छ। आज पनि होपफुल्ली भाइहरूलाई भेट्ने मेरो अरू साथीहरूको कुरो छ, उहाँहरूले कुरो गरेर प्लस यो सँगसँगै हाम्रो माथि अब सिनियर लेभलबाट पनि मभन्दा माथिका अग्रज दाईहरूले पनि यसमा मध्यस्थकर्ता गरेर काम कुरो गरिराख्नु भएको छ। उहाँहरूले सम्झाउने बुझाउने प्रयासहरू सबै भइसकिसकेको छ। भाइले अब यो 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 कुरो अब यहाँभन्दा बेसी बढ्नु हुँदैन, भाइले पनि धेरै गर्नु हुँदैन भन्ने उसले पनि फिल गरिसकेको छ। त्यो त्यति नै हो हाम्रो अहिले इस्युजलाई अब यसरी नै सल्भ गरिसकेको।
सो हजुरहरूले अब यति हेरिसकेपछि मैले यहाँनिर को राइट को रङ भनेर भन्न खोजेको चाहिँ होइन, होइन। यहाँ हर कोहीको फ्रिडम छ, आफूलाई जे जस्तो पाराले आफूलाई गर्न मन लाग्छ, जे गर्न मन लाग्छ त्यो आफूले गर्न पाउनुपर्छ, होइन। किनकि अस्ट्रेलिया ठाउँ यस्तो हो, हर कोहीको आफ्नो स्ट्रगल हुन्छ, होइन। कसैले केही दुःख गरिरहेको छ भने अरू कसैको त्यसमा हक हुँदैन कि खुट्टा तानेर त्यसलाई डिफेम गर्ने केही गर्ने, त्यो कसैको पनि हक हुँदैन। अब कतिपय ठाउँहरूमा हामीले देख्दाखेरि कसै मान्छेहरूले केही स्ट्रगल गरिरहेछ भने चाहिँ कसैले अब यदि डाइरेक्ट तपाईँलाई चाहिँ म तँलाई लिगल एक्सन लिन्छु भनेर मेल गर्यो भने त्यो पक्षमा चाहिँ त्यो चाहिँ गलत हो, होइन। मेरो विचारमा पहिला दुईजना सर्ट आउट गर्नुपर्छ, बसेर कुरा गर्नुपर्छ। कुरा मिलेन भने बल्ल अरू कुराहरू लिगल एक्सनहरू जे लिने हो त्यो कुराहरू आउन सक्ला, होइन। तर जुन कुराहरू पहिले सल्भ हुनसक्छ दुईजना बसेर भने त्यो कुरा चाहिँ कोही स्टुडेन्टलाई चाहिँ यत्तिकै पनि कसैले चाहिँ डर देखाएर कसैको मजबुरीको फाइदा चाहिँ उठाउन मिल्दैन, होइन। सो उहाँहरूको कन्ट्रोभर्सी सायद अब छिटै नै सकिँदैछ, होइन। अब उहाँहरूको जहाँसम्म कन्ट्याक्ट टचमै हुनुहुँदो रहेछ एकअर्कासँग, सो एकअर्कासँग कुरा भओस् उहाँहरूको, सक्दो उहाँहरूको छिटो कन्ट्रोभर्सी सकियोस् र सुखराज ब्रदरको फेरि पनि त्यस्तै भिडियोहरू हेर्न पाऊँ हामी सबैले है। सो हजुरहरूलाई चाहिँ के लाग्छ, यहाँनिर कसको साइडमा चाहिँ को गलत जस्तो लाग्छ हजुरहरूलाई, को सही जस्तो लाग्छ र के चाहिँ गर्दा बेटर हुन्छ होला, हजुरहरूले कमेन्ट गर्नु होला। म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you so much, thanks for watching.